मूलबाट आएको पानी खाँदा मिठो हुन्छ गाइस। हेलो साथीहरू, के छ खबर होइन? आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। गुड मर्निङ होइन। अहिले चाहिँ बिहानको भर्खर 6 बज्दैछ। मम्मीले चाहिँ यहाँ पिँढी सफा गर्दै हुनुहुन्छ। आज बिहानको भ्यू यस्तो बबाल छ नि गाइस होइन, देख्न सक्नुहुन्छ। आज बिहान चाहिँ म टक्क लाएर होइन पँधेरामा पानी दिन जान आँटेको। सो हेर्न सक्नुहुन्छ गाइस, भ्यू हेर्नु न होइन। आहा होइन, हिमाल नदेखे पनि होइन यस्तो दामी सिन छ नि, हेर्न सक्नुहुन्छ होइन। यस्तो सिन चाहिँ होइन दिनकै देख्न पाइन्छ कि। अब दिउँसो झरी परिरहन्छ होइन, घाम त्यस्तो खासै लाग्दैन। त्यही भएर चाहिँ यस्तो बिहान बिहान चाहिँ यस्तो दामी दामी मौसमहरू चाहिँ दिनकै देख्न पाइन्छ। हेर्न सक्नुहुन्छ कस्तो दामी छ। सो गाइस, अहिले चाहिँ म पानी लिन जाँदैछु। अब पानी लिन चाहिँ एकदम टाढो जानुपर्छ। तपाईँहरूलाई पुरै बाटो पनि देखाउनेछु गाइस, हेर्दै गरौँ। बाटो यस्तो चिप्लो भइगयो है।
कति ओभाना हिँड्नु त, कति ओभाना हिँड्नु त।
गाई चाहिँ होइन, बाटो चाहिँ एकदम चिप्लो छ क्या, अप्ठ्यारो पनि छ, देख्न सक्नुहुन्छ। के हो?
ओ होइन उसले तर बोलाउन आँटेको थियो अघि।
ए बोलायो भने त नि।
म माथिबाट आइरहेको थिएँ त, जाँदैन होला भनेर।
ल ल, को को छ पँधेरामा? एक्लै? सो साथीहरू होइन, अब गाउँको छिमेकीहरूले चाहिँ सबजनाले चाहिँ होइन पानी ल्याइसक्नु भएको छ। अब बाटोमै देखिहाल्नु भयो तपाईँले चाहिँ। आज चाहिँ म अलिक ढिला भएँ भन्दाखेरि अब सधैँ म उठ्नु त ढिलै उठ्छु, तर आज चाहिँ अलिक छिटो उठेको। मम्मी आउनुहुन्छ सधैँ पानी लिनको लागि, तर आज रातभरि झरी पऱ्यो, बाटो अलिक चिप्लो भएको कारणले चाहिँ म पानी लिन आएको। बाटोहरू देख्न सक्नुहुन्छ होइन। हाम्रो गाउँमा चाहिँ एकदम पानीको दुःख छ क्या गाइस होइन। सो दिनकै क्या खाने पानी लिनको लागि चाहिँ यस्तै अब आधी घन्टा जति ओह्रालो हिँड होइन, आधी घन्टा जति ओह्रालो हिँड। केही झन्डै लडेको है, केही झन्डै लडेको है, खुट्टालाई आष्ट काम्योमा। सो गाइस होइन, झन्डै लडेको यस्तो हुन्छ होइन। ओह्रालो बाटो यस्तो चिप्लो छ क्या बाटोहरू चाहिँ, देख्न सक्नुहुन्छ। अब यहाँबाट झन् यो अब पुरै ओह्रालो गाइस होइन, कुरो कहाँ पुग्यो, लडेर सबै बिर्सेँ होइन। भिडियो हेर्दै गर्नु होला। सो साथीहरू होइन, अहिले चाहिँ म धारामा आइपुगिसकेको छु। हाम्रो धारा चाहिँ यो जुन त्यो रातो ठेडी लगाएको छ नि, त्यो चाहिँ हाम्रो धारा हो। म चाहिँ यहीँनिर पानी थाप्ने छु। र यो यताको सानो गुफा जस्तो देख्नुभएको यो चाहिँ कुवा हो होइन। अब यहाँ लुगा धुने यस्तो काम नगर्नाले चाहिँ पुरै घारी भएको हो। सो देख्न सक्नुहुन्छ। अब चाहिँ म मजाले पानी भर्नेछु। अब कोही साथीहरू पनि कोही छैनन् होइन गाइस, म चाहिँ एक्लै छु। सो देख्नलाई सक्नुहुन्छ, यो एउटा सानो जर्किन, एउटा दुईवटा तिनवटा बोतल र यो एउटा गाग्री। सो होइन, यही हो भाँडाहरू चाहिँ यति नै ल्याएको छु मैले। सो पानी कत्रो छ हेर्नु होला। ओ गाइस, आज त पानी ठुलो रहेछ होइन, देख्नलाई सक्नुहुन्छ। जस आज त चाँडै भाँडाहरू भर्ने भयो मैले। भिडियोहरू हेर्दै गर्नु होला है गाइस। मलाई चाहिँ घरमै मुख धोएर आए तापनि फेरि पँधेराको चिसो पानीले धोएर मुख धोएँ। त्यो है, पानी एकदम चिसो छ, चिसो भन्नाले ठिक ठिकै छ होइन। जे होस् मुखको पानी हामी चाहिँ रातभरि यसो यो ट्याङ्कीमा जमाएको हुन्छौँ, त्यही भएर त्यस्तो धेरै चिसो चाहिँ हुँदैन, त्यो ठिकै हुन्छ। यो चाहिँ हाम्रो खानेपानी हो है, हाम्रो बाबुबाजेको पालादेखि यहीँ हो हामी पानी लिन आउनु चाहिँ। तपाईँहरूलाई यहाँ ठाउँहरू चाहिँ एकदम देख्न सक्नुहुन्छ है। यही हो हाम्रो पँधेरा चाहिँ यो एकदम फोहोर छ कि अहिले चाहिँ अब बर्खा टाइम भएर, अब मान्छेहरू सब खेतीपाती लाउनमा व्यस्त भएर चाहिँ यो पँधेराको चाहिँ यस्तो हाल भएको हो। सो गाइस होइन, एक दिन म आएर यो पुरा सफा गर्नेछु। त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है केही दिनपछि अथवा केही समयपछि। यहाँ गाइस अब म पानीहरू थाप्छु। सो साथीहरू होइन, अहिले चाहिँ मैले यो तिनवटा बोतल यो एउटा सानो जर्किन चाहिँ भरिसकेको छु। अब पालो रहेको छ गाग्रीको। पानी चाहिँ एकदम ठुलो छ होइन, त्यो पानी ठुलो भएको कारणले चाहिँ अब आज एकदम चाँडै हुन्छ। सो गाइस अहिले चाहिँ गाग्री भरिसकेको छ, भाँडाहरू चाहिँ भरिसकेँ मैले। र अब म गाग्री बोतलहरू त्यो डोकोमा हालेर अब घर जानेछु होइन। अब यहाँ पँधेराबाट भ्यू नि यस्तो दामी देखिन्छ हेर्नु है त, मुनिबाट सर बादल माथि माथि उडिरहेको छ होइन, पारी पारीको डाँडाहरू पनि देखिरहेको छ। अब यहाँ तलतिर खेतहरू पनि देख्न सक्नुहुन्छ, पुरै हरियाली छ होइन। सो यही हो ल, यो चाहिँ ठुलो पिपलको बोट यति ठुलो छ होइन। यो माथितिरको चाहिँ पुरै जङ्गल हो यो। भिडियो राम्रो लागे लाइक कमेन्ट र सेयर गरी सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। सो साथीहरू होइन, अहिले चाहिँ तपाईँहरूले देख्नलाई सक्नुहुन्छ मैले चाहिँ भारी मिलाइसकेको छु। डोकोमा चाहिँ एउटा गाग्री र तिनवटा बोतल राखेँ। यो जर्किन चाहिँ यहाँ बिरको लुच छ होइन, यो चाहिँ यहाँ चुइने भएकोले यसलाई चाहिँ म हातमा झुन्डाएर हिँड्छु। ल अब म चाहिँ पानी खान्छु गाइस होइन, देख्नलाई सक्नुहुन्छ। अब म पानी खान्छु। धारा एकदम ठुलो छ होइन। सिधै मूलबाट आएको पानी खाँदा मिठो हुन्छ गाइस। तपाईँहरूले यस्तो पानी खानु भएको छ कि छैन होइन? यदि खानु भएको छैन भने कमेन्ट गर्नु होला, यदि खानु भएको छ भने पनि कमेन्ट गर्नु होला। पानी चाहिँ एकदम मिठो रहेछ गाइस। सो तपाईँहरूले त फिल्टर गरेर होइन औषधि हालेर त्यो जारको पानी खाएको भन्दा यो चाहिँ होइन 100 गुणा बेटर छ क्या गाइस। अब म चाहिँ भारी बोक्छु, भारी बोकेर चाहिँ अब म अघि आएको बाटो जानुपर्छ होइन। ढिला भइसक्यो यताउता गर्दा गर्दै अब म चाहिँ घर जान्छु। सो अब म चाहिँ भारी बोक्न गइरहेको छु है। सो नाम्लो के हुन्छ, नाम्लो ठिक ठिकै हुन्छ होला है। नाम्लो अलिक छोटो भएछ गाइस, केही छैन यस्तै हो है। यो म अब हातमा झुन्डाउने छु र गाइस अब होइन घरमा गएर भेटौँला। अब म त 15वटा बिदा भएँ। सो अब अघि आएको बाटोहरू चाहिँ एकदम उकालो बाटो, हस्टे हस्टे गर्दै जानुपर्छ। यो हातमा जर्किन झुन्डाएको छु, दुईवटा हातले पालै पालो बोक्नुपर्छ होइन गाइज। र साथीहरू अब भिडियो हेर्दै गर्नु होला होइन, आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। तपाईँहरूको कमेन्टले नै होइन, तपाईँहरूको कमेन्ट नै मेरो लागि मार्गदर्शनको हुनेछ, त्यसैले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, सल्लाह सुझाव पनि दिनु होला भन्दै म अब घर जान्छु गाइज। मलाई चाहिँ गाह्रो भयो है, उकालो छ बाटो, हिँड्नलाई अलिक गाह्रो भयो, हिँड्न भन्दा नि अब बोल्दै हिँड्नलाई चाहिँ गाह्रो भयो, त्यसैले अब फाइनली साथीहरू म चाहिँ होइन त्यो ओह्रालो उकालो बाटोहरू हिँडेर अहिलेसम्ममा आइपुगिसकेँ। त्यो उकालोमा अब भिडियो बनाउन पाइनँ किन भन्दाखेरि गाह्रो भयो होइन। अहिले त्यस्तो सास भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। मेरो सासको होइन, अलिकति बेग्लै छ। सो गाइज होइन, त्यसैले लास्ट गाह्रो हुन्छ कि पानी बोक्नुलाई। हाम्रो गाउँमा चाहिँ पानीको एकदम दुःख छ, खानेपानी चाहिँ यति टाढा लिन जानुपर्छ। सो गाइज होइन, म चाहिँ घर आइपुगेँ। मैले ल्याएको गाग्रीको यही हो, डोको यता राखेँ है, अनि बोतलहरू यहाँ कुनामा राखेँ, त्यो सानो जर्किन चाहिँ झ्यालमा ल्याएर राखेँ। भित्र चाहिँ एकदम धुवाँ भएको कारणले एकदम तपाईँहरूले मधुरो देख्न सक्नुहुन्छ। अघिबाट चाहिँ एकदम धुवाँ आइरहेको छ है गाइज। यस्तै हो, बाहिर देख्न सक्नुहुन्छ होइन, एकदम गाह्रो छ। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ एकदम पसिना आयो उहाँदेखि होइन, भारी बोकेर आउँदाखेरि यस्तो पसिना आउँछ होइन, गाह्रो हुन्छ, यस्तो हुन्छ होइन गाइज। सो यस्तै हो गाउँले जीवन है, भिलेज लाइफ भनेको चाहिँ यही हो होइन। बिहान उठ्यो, पानी लिन गयो, आयो, अब खाजा खाने, अनि खाजा खाएर काममा गयो, फेरि आयो, खाना खायो, फेरि काममा गयो, फेरि आयो, खाना खायो अनि सुत्यो कि होइन, यही हो। सो गाइज होइन, आजको भ्यू चाहिँ एकदम हेरिरहँ जस्तो होइन, यही भ्यूको अगाडि बसिरहँ जस्तो छ होइन, देख्नलाई सक्नुहुन्छ, दामी भ्यू छ आजको चाहिँ। सो गाइज होइन, आजको भ्यू चाहिँ किन यस्तो दामी देखियो भन्दाखेरि बिहानभरि होइन, रातभरि बिहानभरि चाहिँ एकदम झरी परेको थियो, त्यसैले चाहिँ आजको भ्यू एकदम दामी के। अब पछाडि पनि देख्न सक्नुहुन्छ भ्यू कस्तो आइरहेछ भनेर, यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ है, जता हेऱ्यो त्यतै नै एकदम मन लोभ्याउने दृश्य रहेको छ आजको चाहिँ। आहा होइन गाइज। सो गाइज होइन, आजको लागि चाहिँ भिडियो यति नै। यदि भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब गर्नलाई नबिर्सिनु होला। आगामी दिनहरूमा नि यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउने गर्दछु भन्दै आजको लागि छुट्टिन चाहन्छु। टाटा।